मेरो छोरीको लागि इलाजको लागि यतिसम्म पुरै गर्नुभयो। सबैभन्दा त म उहाँ दाइलाई नै अब धेरै बिन्ती गर्छु, किनभने उहाँ मेरो दाइ नै भगवान् स्वरूप आइदियो त्यो दिन।
हेर्नुहोस् त दर्शकवृन्द, आज हामी यति धेरै पैसा लिएर झापाको बिर्ता सिटी हस्पिटल जाँदैछौँ। त्यहाँ एकजना बहिनी जसको एक वर्षदेखि उपचार गर्ने पैसा नभएर छटपटाइरहेकी थिइन्, यिनै बहिनी हुन् दर्शकवृन्द। आज यति धेरै पैसा आएको छ, यो पैसा लिएर हामी उहाँ हस्पिटल गएर दिनेछौँ। बहिनीलाई ठिक बनाउन धेरैले चाहिँ पैसाहरू सहयोग गर्नुभएको छ, कसले सहयोग गर्नुभएको छ, कहाँकहाँबाट सहयोग गर्नुभएको छ, आज हामी सबै देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिममा यस्तो भन्नुभयो। नमस्कार दर्शकवृन्द, यो हातमा पैसा देख्नु भएको छ होला। यो पैसा लिएर आज हामी बिर्ता सिटी हस्पिटल, बिर्तामोडको बिर्ता सिटी हस्पिटल जाँदैछौँ।
हुन्छ भन्ने कुराहरू मेरो छोरी यहाँसम्म पुग्छ, म दबाई गर्न पाउँछु भन्ने त्यो चाहिँ मलाई सोच भएन।
हजुर। हजुर।
मेरो सोच नै एकदम दिमागै गइसकेको थियो।
हजुर। अब रिपोर्टहरू के छ, कहिलेसम्ममा आउँछ, के भनेको छन्, कहिले घर जान दिन्छ भनेको छ?
त्यो अब त्यो चाहिँ मैले के भने जबसम्म अब मेरो दाजुभाइहरू विदेशमा बस्छन् नि छन्, मलाई सहयोग गरिरहेको छ, तबसम्म मैले किनभने छोरीलाई अब एकचोटि ल्याइसकेँ, भरे आज भोलि गएर फेरि म अब लगेर घरमा राख्ने स्थिति अब लान्छु आज जबरजस्ती गरेर मायाले छोरीको, तर भोलि गएर म यो सहयोग भोलि गएर पाउँदिनँ।
हजुर। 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 हजुर।
अनि अहिले नै म हस्पिटलमा के भन्छु भने अब छोरी होस्, अझै मलाई एक महिना कुर्नुपर्छ, छोरीको लागि दुःख उठाउनुपर्छ, तलमाथि गरेर उठाउँछु होइन।
हजुर। यो पैसा कसको लागि र किन आयो भनेर दर्शकवृन्द तपाईँहरूलाई धेरैलाई चासो हुन सक्छ। केही दिन अगाडि हामीले एउटा भिडियो बनाएका थियौँ। एकजना नानी जसको चाहिँ मृगौलामा समस्या भएर अहिले उपचार गर्ने पैसा नभएर घरमा बसिरहनु हुने 14 वर्षकी सम्झना राजवंशी, जो बारदसे गाउँपालिका वडा नम्बर 2 जो बुटावारीको एकजना बहिनी हुनुहुन्थ्यो। आज हस्पिटल जानुपर्छ नि त, ल उठ उठ। यो भिडियो सम्प्रेषण गरेपछि हाम्रो भिडियो हेरेर मलाई प्रत्यक्ष रूपमा तपाईँहरूलाई नै सहयोग गर्छु है भनेपछि यो पैसा लिएर आज हामी उहाँलाई भेट्न जाँदैछौँ। दर्शक, सम्झना ठिक हुँदैछ है। पैसा लिएर आज हामी सम्झना बहिनीलाई दिनेछौँ। यो पैसा हाम्रो होइन दर्शकवृन्द, एकजना विदेशमा बसेर दुःख गर्ने अनि स्वदेशमै पनि आफ्नै समस्या हो भनेर जसले उहाँको दुःख बुझेर आज हामीलाई पैसा पठाइदिनु भएको छ। यो अभियान, यो पुण्य काममा हामी संलग्न हुन पाउँदाखेरि एकदमै धन्य महसुस भएको छ। केही साथीहरूले त हामीलाई भन्नु पनि भयो दर्शकवृन्द, यो के भन्छ, यो पैसा लगेर तपाईँ दिनुहोला भन्नुभएको थियो। मैले भने मैले खाता हालिदिएको छु, त्यही खातामा हालिदिनुहोस् न सर, बा मबाट चाहिँ एक दुई पैसा पनि तलमाथि भयो भने यो पापको भारी म बोक्न चाहन्न भनिसकेपछि पनि उहाँले हामीलाई यो पैसा हामी एकमुष्ट पठाइदिन्छौँ, तपाईँले लगेर दिनुहोला, तपाईँ जस माध्यम बनिदिनु भनेपछि यो पैसा लिएर जाँदैछौँ। केही व्यक्तित्वहरू हुनुहुन्छ, यस्तो व्यक्तित्वहरू जसले चाहिँ विदेशमा बसेर आफ्नो खानाको पैसा कटाएर चाहिँ हामीलाई यो पैसा पठाइदिनु भएको छ। कति पैसा होला दर्शकवृन्द, म तपाईँलाई भन्छु, मलाई पैसा पठाउने केही व्यक्तित्वहरू जसले आफै फोन गरेर म पनि दिन्छु सर, मलाई पनि बहिनीको लागि मेरो परिवार जस्तै लाग्यो भनेर झापाभरि छरिएर रहनुभएका जो विदेश बस्नु भएको छ उहाँहरूबाट आएको पैसा छ। 79,411 रुपियाँ पैसा लिएर आएको छु मैले। यो पैसा विदेशबाट पठाउनु भएको हो। हामीलाई चाहिँ काहीँ डाउट नहोस् सहयोगको पैसा भनेर चाहिँ उहाँलाई काउन्ट गर्नु है दाइ भनेर चाहिँ काउन्टै गर्न दिएका छौँ। जम्मा गरेर मैले 79,410 रुपियाँ पैसा लिएर आज सम्झना बहिनीलाई भेट्न जाँदैछु दर्शकवृन्द। यो खुसीको पल, यो पैसाले उहाँको उपचारमा केही न केही सहयोग पुग्छ भन्ने हामीले अपेक्षा लिएका छौँ। बेडमा आफैले बनाएको,
आफैले हिजो सुती सुती बनाएको छ होइन।
सम्झना के हो? साउथ कोरियामा रहेर रमेश राजवंशी जो उहाँसँग जोडिएर उहाँ हामीलाई सहयोग गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँले नाम वाचन गरिदिनुहोस् सर। उहाँहरूले यत्रो सहयोग गरिदिनु भएको छ, आफ्नो खानाको पैसा कटाएर दिनुभएको छ भनेपछि हामीले केही नामहरू छन्। हामीलाई 25 जना साथीहरूले यो पैसा उपलब्ध गराइदिनु भएको छ, जुन 57,000 रुपियाँ। आकाश भण्डारी हुनुहुन्छ, राज ढकाल, विनोद होजेल, गोकुल राजवंशी, अशोक राजवंशी, राजकुमार राजवंशी, राजवंशी काले दाई, त्यस्तै भूपेन्द्र राजवंशी, पवन अधिकारी, हेम राजवंशी, सुरेश राजवंशी, अन्जु हेम्बा, त्यस्तै रूपेश तामलिङ, विश्वदीप राई, पुनम श्रेष्ठ राई, अजित राजवंशी, नारायण चम्लगाई, रोशन कोच, पञ्च राई, निशान देवान, मिलन मिश्र, कमल राजवंशी, जितेन राजवंशी, कृष्ण कोइराला र मनोज बोहरा। साथसाथै यहाँ रमेश राजवंशी पनि हुनुहुन्छ। उहाँकै पहलमा यो पैसा उठाइयो 57,000 र अन्य पैसा चाहिँ गरेर जम्मा 79,000, 7 र 9 79,410 रुपियाँ पैसा लिएर आज हामी बिर्ता सिटी हस्पिटल जाँदैछौँ। दर्शकवृन्द, उहाँका बुवासँग कुराकानी गर्नेछौँ। उहाँको स्वास्थ्य अवस्था कस्तो छ, कस्ता कस्ता रिपोर्टहरू आइरहेका छन्, कतिको सम्भव छ, कति खर्च लाग्दो रहेछ, के के कहाँ कहाँबाट सहयोग आइरहेका छन् भनेर हामी यो भिडियो तपाईँहरूलाई देखाउनेछौँ। आओस् दर्शकवृन्द, जाउँ। आज खानाहरू पनि खाँदैछ, खाँदैछ।
खाँदैछु।
अहिले के खान्छु भन्यो?
अहिले भात, मलाई त्यो पपन लिएर आइदिनु बुवा भन, पपन मकैको भुटेको।
पपकर्न हुँदैछ है,
कोना बोल्न हजुर, ठिक हुँदैछ कोना।
भन न, ठिक हुँदैछ, म अब स्कुल जान्छु भन त। ल ल, भेरी गुड, भेरी गुड। आज ल।
उहाँहरूलाई सबैलाई म नमस्कार भन्छु।
हजुर
मेरो छोरीको लागि इलाजको लागि यतिसम्म गर्नुभयो। सबैभन्दा त म उहाँ दाइलाई नै अब धेरै बिन्ती गर्छु, किनभने उहाँ मेरो दाइ नै भगवान् स्वरूप आइदियो त्यो दिन गर्नुभयो। मसँग त्यति अब औकात पनि थिएन, क्षमता पनि थिएन। उहाँ दाइ मेरो स्वयं घरमा पुगेर पनि आउनुभएको रहेछ। पुग्यो पनि, अब अझै पनि जान्छन्। अब दाइ ठिक, नानी ठिक भयो भने त जानै पर्छ, आउनै पर्छ होइन।
हजुर,
तपाईँहरूको अब कृपाले मेरो नानी ठिक होस्, त्यही भन्छु म।
त्यही भन्नुहुन्छ। के छ दाइ रिपोर्टहरू अलिकति बताइदिनु न।
रिपोर्टहरू अब ठिकै भनिरहेछ। भोलिसम्म चाहिँ अब डक्टरले आज शनिबार भइहाल्यो, बिदाको दिन, शनिबार राउन्डमा डक्टरहरू आउँदैनन्, त्यही नर्सहरू हेर्ने हो।
हजुर,
भोलि रिपोर्ट चाहिँ क्लियर आउँछ, भोलि म बताउँछु तपाईँलाई फोन गरेर।
त्यसको बारेमा के हुन्छ भनेर अरू धेरैले पनि सहयोग गरिरहनु हुँदैछ।
म तपाईँलाई फोन गरेर बताउँछु।
यो एउटा दुखी परिवार जसले चाहिँ पैसा अभावले 14 वर्षको नानीलाई घरमै राख्नु परेको थियो। दर्शकबिन, हामीले एउटा भिडियो बनाएपछि यो एउटा सहयोगको माध्यम बने म। दर्शकबिन, आज अलिकति पैसा लिएर आएको छु, 79,411 रुपियाँ पैसा। यो चाहिँ विदेशमा जसले चाहिँ खाना खाने पैसा कटाएर घरमा पठाउने पैसा, फजुल गर्ने खर्चहरूलाई कटाएर उहाँहरूले बहिनीको उपचारका लागि भनेर यो पैसा पठाउनु भएको छ। दर्शकबिन, एकदमै सुखद समाचार सुन्न पाऊँ। मैले नानीलाई भर्खर भेटेर पनि आएँ हस्पिटलभित्रबाट। नानी एकदम राम्रो अवस्थामा हुनुहुँदो रहेछ। ठिक, स्कुल जान्छु, घर पुग्ने बित्तिकै के किन्नु भन्नुहुँदै थियो अघि मलाई?
स्कुल जान्छु भनिरहेको छ मलाई, साइकल किनिदिनु, स्कुल जान्छु म।
हजुर, एउटा साइकल किनिदिनु भनेको छ। एकदमै खुसी छ। भोलि रिपोर्ट आएपछि त सबै कुरा थाहा नै भइहाल्छ होइन?
खुसी छु, थाहा पाइहाल्छ
त्यो पनि केही लिस्टहरू छौँ, मैले बनाएको थिएँ आफै। र यो 79,410 रुपियाँ पैसा, 11 रुपियाँ पैसा हुन्थ्यो, 1 रुपियाँ पैसा मैले ल्याउन नसकेर 10 रुपियाँ पैसा लिएर आएको छु दाइ।
अहिले।
यो पैसा नानीको उपचारका लागि।
ल हस्, thank you, नमस्कार।
केही भन्नुहुन्छ अन्तिममा?
ठिकै छ, तपाईँले अब सहयोग गर्नुभयो, यति गर्नुभयो, राम्रो गर्नुभयो।
हजुर
मेरो छोरीको लागि इलाजको लागि यति पैसा हालिदिनु भयो।
हजुर
अब नानी अब ठिक भएर स्कुल जान्छु भनिरहेछ, त्यसको लागि चाहिँ अब भोलि पर्सि नानीको पनि अब आशीर्वाद तपाईँहरूलाई लागोस्, तपाईँको आशीर्वाद पनि नानीलाई लागोस्, म यति भन्न चाहन्छु।
हजुर हजुर, हुन्छ। दर्शकबिन, हामीले उहाँहरूका लागि भनेर उठाएको पैसा बिर्ता सिटी हस्पिटलको यो ग्राउन्डबाट तपाईँहरूलाई दिइसकेका छौँ अभिभावकलाई। एउटा यो पुण्य काममा एउटा मध्यस्थकर्ता, एउटा चाहिँ तपाईँहरूले पठाएको पैसा हामीले दिन पाउँदाखेरि अत्यन्तै खुसी लागेको छ। तपाईँहरूले दुःख गरेर पठाएको पैसा 1 रुपियाँ पनि खेर नजाओस् है भनेर यो पैसा हामीले दिएका छौँ। एउटा पीडा परेको परिवारलाई तपाईँहरू जसले गर्नुभएको सहयोगले आज एउटा सानो नानीलाई चाहिँ स्कुल पठाउन सकिन्छ कि, भोलि रिपोर्ट आउँदैछ, रिपोर्टपछि के हुन्छ, उहाँलाई फेरि हस्पिटल राख्नुपर्छ कि घर लगेर फेरि डायलिसिस गराउनुपर्छ कि के गर्नुपर्छ, एटलिस्ट त्यो त फर्दर जानकारी आउने नै छ। यो थोरै आर्थिक सहयोग उहाँहरूका लागि एकदमै धेरै बन्नेछ। 79,410 रुपियाँ पैसा लिएर आज हामी आइरहँदाखेरि यो पैसा चाहिँ बहिनीको उपचारमा लागेर बहिनी चाँडै निको हुन्छ भन्ने हामीले कामना पनि गरेका छौँ। यहाँहरू सहयोगीप्रति जसले देश छोडेर परिवारभन्दा टाढा रहेर आफूले खाना खाने पैसा, आफूले फोन गर्ने पैसा अनि अर्काको देशमा गएर पनि रमाइलो गर्नुहुन्थ्यो होला कतिले, यसो रमाइलो गरौँ, फ्रेस हौँ, परिवारलाई फोन गरौँ भन्ने पैसा कटाएर आज 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ, 100, 500, 1000 गर्दै यो पैसा हामीलाई पठाइदिनु भएको छ। यहाँहरू मनकारीप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। यस्तै सहयोग गर्ने भूमिका निर्वाह गरिरहन पाऊँ भन्दै यो भिडियो आज तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। फर्दर के हुन्छ यसको बारेमा हामी सबै जानकारी दिनेछौँ। नमस्ते।